Welcome to our channel. आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। हामी पनि एकदमै सन्चै छौँ र एकदम सेफ छौँ। Thank you so much for subscribing and liking our video. So where are we going today, girls?
In the hill.
We are ready to go out. Let's go. बाजे गएको ल। So guys, let's go. We are ready to go out.
Well, stay safe.
Stay tuned. Driver भएपछि गाह्रो छ। आज चाहिँ दिनले एकदमै साथ दिएको अवस्था छ।
Yesterday was snowing.
I know. यो गाडी त मुभीतिर देखेको छ, यता नि हुन्छ। सोले मुभीमा के अरे। सो हामी चाहिँ यहाँ आइपुग्यो। अब हामी यहाँदेखि उत्रिने छौँ।
You're not taking the video.
अब चाहिँ ज्याकेट लाउनु पर्ला।
Oh yeah, you are.
Oh my goodness, crazy.
Corona time, so.
भाउजू, मेरो ज्याकेट दिनु नि। सो हामी यहाँ आइपुगेका छौँ। So stay with us guys, let's go. So हामी यहाँदेखि क्रस हुनुपर्छ अब। बिचरा, let's go. कान्छीलाई कति राम्रो देखेको।
आउँछु भन्छ, तर हल्का त हल्का छ, ठुलो चाहिँ भएन।
आजको वेदर चाहिँ एकदमै राम्रो छ, अलिकति विन्डी छ, तर पनि we are liking it, किनभने हाम्रो विन्डसरमा चाहिँ बेसिकली इन क्यानाडामा we can trust the weather. एकछिनमा स्नो पर्छ, लाइक हामीले यस्टरडे मात्रै होला स्नो परिरहेको थियो। यो स्प्रिङको सिजनमा एकदम उयो हुनुपर्ने, अलिकति समर टाइप हुनुपर्ने, तर एकदमै विन्टरको भइरहेको छ स्टिलै। सो आज sunny plus windy little bit, not much, but still we are enjoying, right, Apple?
Yeah.
Cool. So yeah, cool day. So enjoy with us, guys. So यो चाहिँ हाम्रो घर छेउमा पर्छ, 2 मिनटको बाटो, ड्राइभिङ गरेर 2 मिनट्स। सो हाम्रो यहाँ सानो पोखरी लेक छ, एकदमै राम्रो ठाउँ छ यहाँनिर चाहिँ। सो यहाँनिर घरहरू ब्युटिफुल होम देखिरहनु भएको छ, तर एकदम expensive. You can see the beautiful lake, कति राम्रो देख्यो। अनि पुल देखिरहनु भएको छ, एकदम राम्रो पुल। फोटो खिच्यो भने राम्रो आउँछ यहाँदेखि। र तपाईँहरू आउट अफ विन्डसर हुनुहुन्छ भने please come and visit us in Windsor. This is really peaceful city and a beautiful place to live. Hello, have a great day. Abby, say something there to our viewers.
Hi, Gumgam viewers. Hope you all enjoy the video. I don't really have anything to say.
So यो क्वारेन्टाइन टाइममा चाहिँ भित्र बसेर वाक्कै भयो। सो आज चाहिँ मान्छेहरू अलिअलि देखिरहेको छौँ, तर पनि हामी डिस्टेन्स राखेर हिँड्छौँ अरूसँग। Let's चाहिँ पुलिसले भेटेर फाइन तिराएन भने we are safe, we will be okay, right? Oh, that's a bird.
अँ, यहाँ हेर्नु कति केयर गर्छ हाम्रो कुकुरलाई पनि त्यहाँनिर। आछु छु जाडो भएछ। कान्छी, are you okay?
Yeah.
Oh, you're such a good girl. अहिले त गर्मी पो भयो त भाउजू। सो तपाईँले देखिरहनु भएको छ, हामी यहाँ आइरहेको थियौँ, यो बाजे र बोजू हामीलाई वेट गरिरहनु भएको छ जानुको लागि। That's really nice, किनभने social distance. So guys, as you can see, there is a hill. पर हिल हेर्नु, त्यही हिल हामी चढ्नु गइरहेका छौँ। So guys, we're gonna have fun. Yay! Yeah, that's the hill. So यहाँ चाहिँ समरमा एकदम मजा हुन्छ। यो चाहिँ सानो पाथ छ हिँड्नुको लागि। यो बाटोमा चाहिँ एकदमै एक्सर्साइज गर्ने अनि त्यहाँदेखि लगेर वाकिङ गर्ने एकदम राम्रो छ। हाइकिङ, ए बाइकिङ, वरिपरि एकदम सर्कल लाउँदा पनि मजाको छ। So guys, come visit us here. Even तपाईँहरू विन्जरमा, if you guys are in Windsor and चाल पाउनु भएको छैन भने प्लिज कम। भाउजूलाई कस्तो लागिरहेछ भनिदिनु होला।
हो, यो माइक चाहिँ साह्रै।
सो गाइस, तपाईँहरूले यहाँनिर सानो पोखरी जस्तो देखिरहनु भएको छ, पोन्ड। यो चाहिँ आर्टिफिसियल म्यान मेड हो। सो यहाँ चाहिँ यसले गरेर एकदमै राम्रो दृश्य भ्यूहरू देखिँदछ। सो तपाईँहरूले यहाँ आएर फोटोहरू खिच्नु सक्नुहुन्छ। एकदम राम्रो घुम्नको लागि, विशेष गरी इभिनिङ वाक अनि बाइकिङ गर्नमा चाहिँ एकदम राम्रो हुन्छ। So this is all we have in Windsor City. तपाईँहरूले देख्नुभएको छैन भने please do come and visit here. आउनुहोस्, अब पोखरीमा पनि चस्सा हामी हेर्नेछौँ। सो कम गाइस, हामी तल हेर्नेछौँ। यो चाहिँ सानो वाक गर्ने बाटो पनि छ, एकदम राम्रो छ। यहाँनिर प्रायः we usually have the ducks, के भन्छ, हाँसहरू, के अरे, लुनहरू यत्तिकै धेरै यहाँनिर हुन्थ्यो, तर अहिले छैन। I don't know कहाँनिर हरायो। सो यहाँनिर एउटा फ्यामिली पनि देखिरहेको छौँ। अलिकति हामी डिस्टेन्स राखेर हिँड्नेछौँ। उहाँहरू पनि रमाइलो गर्नु हुँदैछ। सो यस्तो छ हाम्रो पोन्ड। सो यस्तो देख्छ, तपाईँले हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो छ फोटो खिच्नुको लागि पनि। यहाँनिर चाहिँ प्राय लुनहरू हुन्थ्यो, तर आज देखिरहेको छैन। एकदमै रमाइलो देख्छ झन् उनीहरूसँग फोटो खिच्यो भने, तर आज चाहिँ खै कता हराएछ, छैन। सो सानो पोन्ड छ यता, मेरो जुत्ता भिज्छ। सो यहाँ अर्को कुरा इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि यहाँनिर माछाहरू पनि मान्छेहरूले मार्ने गर्छ, तर त्यो चाहिँ खाँदैन, किनभने त्यो हेल्थको लागि राम्रो होइन। सो उनीहरूले रमाइलोको लागि। सो अर्को चाहिँ टर्टल पनि पाउँछ यहाँनिर, तर आज त्यो पनि देखिरहेको छैन। So so many interesting things छ यहाँनिर हाम्रो यो सानो पोन्ड्समा। So this is how it looks, guys. आशा छ तपाईँहरूले मन पराउनु भयो हाम्रो यो सानो। गाइस, तपाईँहरूले देखिरहनु भएको छ माथिको hill. So I already mention about that. अनि यो चाहिँ एउटा, यो पनि आर्टिफिसियल नै हो। तपाईँहरूले यो घरहरू जुन देखिरहनु भएको छ, हामीले सुने अनुसार होइन, थाहा पाए अनुसार चाहिँ यो घरहरू बनाउँदाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ यो थुपारेको, माटोहरू थुपार्दै गरेको कारणले गरेर चाहिँ यो चाहिँ अहिले एउटा के भन्छ, हिल जस्तो बनेको छ, एकदमै राम्रो। अनि यसले चाहिँ हाम्रो ब्याक होम नेपालको याद दिलाउँछ, जुन चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। हामीले त्यो कुराहरू मिस गरिरहेका छौँ। सो यो चाहिँ मानिसहरूको लागि सानो हुनसक्छ, तर यो सानो छ हेर्दा, तर चिटिक्क मजाको राम्रो देखिरहेको छ। अनि हामीलाई चाहिँ एकदम रमाइलो लाग्छ यहाँनिर आउनुको लागि। यहाँ माथि डाँडामा हामी जानेछौँ, अनि तपाईँहरू आउनुहोस्, हामी सँगसँगै हिँड्नेछौँ। गाइस, अब यता सर्टकट बाटोबाट जाँदा पनि हुन्थ्यो, तर एकदमै हिलो हिलो छ, सो गाह्रो हुन्छ होला भनेर चाहिँ हामी यताबाट जानेछौँ। यताबाट चाहिँ अलिकति ड्राई छ होला, किनभने भाउजू नानीहरू already they went up. So आउनुहोस्, हामी यता घुम्ती लगाएर टाढोबाट जानेछौँ। सो घरहरू हेर्नुहोस्, एकदम राम्रो छ यहाँको घरहरू, तर भेरी एक्सपेन्सिभ टु। सो हामी यस्तो जानेछौँ। यताको बाटो चाहिँ अलिक सफै देखिरहेको छ। अनि विशेष गरी जतिजनाले तपाईँहरूले हाम्रो घुमघामलाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, thank you so much, it means a lot to us. And please do not forget to give us the feedback, किनभने एकदम इम्पोर्टेन्ट हो हाम्रो लागि। यो चाहिँ हामीले एउटा मेमोरीको जसरी स्टार्ट गरेको थियो, किनभने the life is really short, होइन? We really don't know what's gonna happen the next, so we just gonna make it like a memory. So thank you so much for supporting us till now and still more to go. So please be with us, stay tuned for further videos. अनि तपाईँहरूको मायाको लागि thank you so much है। अनि जतिजनाले मलाई टेक्स्ट गरेर भिडियो आएन भन्दै हुनुहुन्थ्यो, स्पेसली मेरो फ्रेन्ड्सहरूलाई thank you so much support गर्नुभएको लागि। सो यो भिडियोहरू चाहिँ आउँदैछ, विन्टरको एउटा पार्ट तपाईँहरूलाई देखाउँदैछौँ, तपाईँहरूले इन्जोय गर्नुहोला। Watch with your family and show to them, specially के भन्छ, घरमा एल्डरहरू हुन्छ जसलाई कति अल्छी लागिरहेको हुन्छ। हामी पो फोनहरू यत्तिकै छोइबस्छ, हामीलाई त वास्ता हुँदैन त्यति धेरै, तर स्पेसली हाम्रो एल्डर्सहरूलाई गाह्रो हुन्छ। सो तपाईँहरूलाई अल्छी लाग्यो भने पनि उहाँहरूलाई सो गराउनुहोस् कि उहाँहरूले वाच गर्नु सकुन्, होइन? So they can enjoy too. This hill kind remind, यो हिल चाहिँ नेपालको भागतिरको यसले याद दिलाउँछ, अनि इलामतिरको पनि। सो तपाईँहरूले यसलाई हेर्दै जानुहोस्। म अलरेडी थाकिसकेको, किनभने अलिकति अब अलिकति हाई हाई हुँदै जाँदैछ। अनि यसमा चाहिँ एक्सर्साइज गर्नु पनि एकदम राम्रो हुन्छ। इभिनिङमा प्रायः यहाँ चाहिँ एकदमै वाकिङ गर्नु आउँछ मान्छेहरू, सिनियरहरू विशेष गरी, अनि यङहरू पनि, नानीहरू पनि आउँछ, स्पेसली विथ the family धेरै जस्तो देखिरहेको हुन्छु। अनि राम्रो ठाउँ छ। हामीले जसरी इन्जोय गरिरहेको छ गाइस, तपाईँहरू पनि त्यसरी हेरेर इन्जोय गर्नुहोला। अब हामी माथि चढ्दैछौँ। सो the real way, अब यस्तो बाटो भएर जानुपर्छ। तपाईँहरूले यहाँदेखि अझै सुन्दर भ्यू देख्नुको लागि चाहिँ we have to climb little bit more on the top. अनि त्यहाँबाट चाहिँ तपाईँहरूले यो सिटी, सिटी होइन, यो घर छेउमा भएको जति पनि हाउसिङहरू छ, यो हाउसहरू तपाईँहरूले एकदम राम्रो देख्नुहुन्छ। आउनुहोस्, let's keep going. So guys, you gotta see this.
हामी टपमा हिलमा आइसकेका छौँ। सो अब तपाईँहरूलाई चाहिँ यहाँको सुन्दरता देखाउन गइरहेका छौँ। सो यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ घरहरू, अनि यो घरहरू चाहिँ सबै मान्छे किनेर बस्ने मानिसहरूको हो। अनि यो चाहिँ एकदमै राम्रो ठाउँ छ र यतातिर चाहिँ एकदम एक्सपेन्सिभ एरिया पनि हो अरू ठाउँ हेरी चाहिँ। अनि त्यहाँदेखि लगेर हाम्रो घर चाहिँ पर, के भन्छ त्यो सेतो बिल्डिङको बिहाइन्ड, त्यसको पछाडि छ, तपाईँहरूले देख्नुहुन्छ, तर त्यो एक्ज्याक्टली त्यहाँनिर देखिन्न, तर त्यसको पछाडि चाहिँ छ। अनि अघि हामी आएको बाटो चाहिँ आउनुहोस्, तपाईँहरूलाई म देखाउने छु। So this is such a beautiful place, guys, you gotta come here. अनि त्यहाँदेखि अघि हामी यस्तो भएर आयौँ, अलिक परै जाउँ। सो त्यहाँनिर चाहिँ अहिलेको पोन्ड देखिरहनु भएको छ। सो त्यहाँबाट हामी यस्तो घुमेर आएको। ओके। आउच। सो तपाईँहरूले देखिरहनु भएको छ यहाँ बाटो। अलिक परै जाउँ ल दाजु। सो तपाईँहरूले बाटो हेर्नुहुन्छ, अघि हामी यो बाटो यताको साइडबाट भएर आएको। सो यतापट्टिबाट पनि हामी आउनु सकिन्छ, जानु सकिन्छ, यो अल राउन्ड छ। सो हामी आएको बाटो त्यहाँबाट, पहिला चाहिँ हामी यताबाट सिधै आउँथ्यौँ भने आज हिलो भएको कारणले यताबाट अघि हामी आएको। अनि अघि हिँडेकोले आजसम्म गाह्रो भइरहेछ, निकै क्यालोरी आज बर्न हुँदैछ। So guys, look at the house, isn't so beautiful? एकदम राम्रो छ। अनि परको, ओ या, परको त्यो ब्लू कलरको तपाईँहरूले देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो डेट्रोइट रिभर हो। त्यहाँ चाहिँ हाम्रो, के भन्छ, पारी युएसए, मिसिगन, डिट्रोइट रिभर र हाम्रो के भन्छ विन्डसरको बोर्डर पनि छ। अनि त्यहाँनिर एम्बेसेडर ब्रिज पनि छ, कतिजनालाई थाहा छ तपाईँहरूलाई। अनि त्यो पनि एउटा एकदमै ब्युटिफुल त्यहाँनिर ठाउँ छ। सो यस्तै छ गाइस, हेर्नुहोस् हाम्रो घरहरू, बाटोहरू साह्रो राम्रो छ एकदमै। Such a beautiful place. अनि तपाईँहरू यहाँ फ्यामिलीसँग, पार्टनरसँग, विथ your friends, जोसँग पनि तपाईँहरू आउनु सक्नुहुन्छ। यो डाँडामा घुमिसक्यौँ, रमाइलो गरिसक्यौँ, एकदम चिसो बढेको कारणले। So we are heading back to our home. So let's go. तल जानेछौँ, ओह्रालोमा कस्तो गाह्रो हुन्छ झन् हेर्नु है। यहाँदेखि जिउ ब्यालेन्स गरेन भने चाहिँ अनि त्यहाँदेखि चाल पाउँछ। सो यो एकदमै ओह्रालो छ, यहाँ चाहिँ ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ, नभए चिप्लिन्छ बारीको पाटामा। सो गाइस, हामी माथिबाट तल झरिसकेका छौँ, अघि माथि जाने बाटो। अनि आजको भ्लगमा धेरै मेहनत गएको छ, लड्यौँ हामी हिलोमा, एकदम चिसो हावामा, चिसो हावा खाएको छौँ होइन। सो त्यसैले तपाईँहरू सबैजनाले हाम्रो भिडियोलाई वाच गरेर इन्जोय गर्नुहोला ल, र सधैँ चाहिँ लाइक, कमेन्ट, फिडब्याक, सब्सक्राइब पनि गर्नुहोला। यहाँको घर मलाई एकदम राम्रो लाग्छ, हेर्नु कस्तो दामी छ यहाँको घरहरू। सो आजको दिन पनि रमाइलो भयो, मान्छे आइरहेको छ। सो अब चाहिँ हामी अघि आएको बाटो होइन, हामी चाहिँ अर्कै बाटो, त्यो अघि हामीले कुरा मैले भनेको थियो, यो राउन्ड छ, यो के भन्छ पोन्डको वरिपरि छ बाटो भनेको थिएँ नि। सो अघि हामी यताबाट आएको, अब हामी यस्तो जान्छौँ, यो बाटो भएर जान्छौँ। यो बाटो अलिकति सर्टकट छ, अघि चाहिँ हामी ठुलो बाटो आएको थियौँ, अब अहिले चाहिँ सर्टकट भएर जाँदैछौँ। कति धेरै विन्डी छ, घाम त लागिरहेको छ, चिसो भयो। यहाँको घरहरू साह्रै राम्रो, आमामा हेर्नु। यसरी बाइकिङ गर्नु पनि सक्नुहुन्छ तपाईँले। क्यानाडाको झन्डा, ये maple. That's our flag, Canadian. So यहाँको बाटोहरू यस्तो छ। अझै समरमा चाहिँ यहाँनिर फुलहरू मजा मजाको हुन्छ, हरियो ग्रिन देख्नु पाउँदा झन् राम्रो, मजा रमाइलो हुन्छ यहाँनिर बाटोमा हिँड्नको लागि पनि। तर अहिले चाहिँ भइगएको छैन।
56% of their golf courses in the United States are open.
आज हाम्रो दिन एकदमै राम्रो भयो। अनि अब अर्को ब्लग फेरि पनि हामी लिएर आउनेछौँ। तपाईँहरूले पनि फिडब्याक दिनुहोस् हेरिसकेर, यदि तपाईँहरूले के के हेर्नु मन लागेको छ अथवा तपाईँहरूले हामीद्वारा के गरेको चाहनुहुन्छ अनि हामीले सक्दो प्रयास गर्नेछौँ। त्यस्तो फिडब्याक दिनुभयो भने हामीलाई कति धेरै हेल्प हुन्छ, किनभने अब यो क्वारेन्टाइनले गरेर त एकदम गाह्रो भइरहेको थियो के बनाउने के बनाउने भनेर। तर आज चाहिँ हामीले डिसाइड गर्यो बाहिर निस्केर यसरी यो देखाउने, हाम्रो घर छेउको पोखरीहरू भयो, डाँडाहरू भयो भन्ने आइडिया आयो। घाम पनि अलिकति भएको कारणले वेदरले पनि हल्का साथ दियो। अनि त्यही भएको कारणले आज चाहिँ आजको ब्लग यही थियो र तपाईँहरूले यसरी नै साथ दिनुहोला, माया गर्नुहोला भिडियोलाई। हामी अघि आएको बाटो यो परको पुल ब्लू कलरको छ। सो त्यहाँबाट अघि हामी यस्तो एक राउन्ड गएर माथि हिलमा चढेर अनि यस्तो भएर आएको यो बाटो। सो it's like round छ मजाको। तर यो त आफूले बनाएर मात्रै हो नि। यो घर कस्तो युनिक दामी छ guys.
Wait, you're still doing it?
Yeah, I like that house. Yeah, I like. एउटा नानी बाइसाइकल गरेर आउँदैछ है अहिले। Beautiful. So bye guys, आजको चाहिँ यति नै छ। This is all. आजको ब्लगमा चाहिँ यही नै थियो हाम्रो। हेलो, आजको ब्लगमा चाहिँ यही छ। हामीले as I told you early नै हामी के के गर्ने भनेर, सो हामीले देखाइसकेका छौँ र आशा छ तपाईँहरूले हाम्रो भ्लगलाई मन पराइदिनु हुनेछ एज युजुअल। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला सधैँलाई चाहिँ। अनि जाँदा जाँदै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने तपाईँहरू न्यू सब्सक्राइबर्सलाई हृदयदेखि thank you so much र अझै धेरै हामीलाई सपोर्ट गर्दै जानु होला होला। Thank you so much for joining with
If you like our videos, don't forget to subscribe and press the bell icon for notification of new videos.